कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको 1 गतेबाट असारको अन्तिमसम्मको समय अवधि विविध क्षेत्रहरूमा, एक क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रहरूमा तपाईँको तनाव रहिरहन सक्छ। तपाईँलाई कुनै ठाउँहरूमा दोषी ठहराइन सक्छ, कुनै ठाउँहरूमा नराम्रो आरोपहरू लाग्न सक्छ। धन पैसाहरू खर्च मात्रै हुने, धन पैसाहरू नासिने मात्रै रहेको छ। राम्रो सम्बन्ध भएका व्यक्तिहरूसँग पनि नराम्रो सम्बन्ध बनिदिन सक्दछ। समय खराब रहेको छ, विशेष गरेर सावधानी रहनुहोला। तर सावधानी भन्दै गर्दाखेरि यदि कर्कट राशि भएका व्यक्तिको जीवनहरूमा यदि सफलता हुन आवश्यक छ भने र यदि सफलताले यदि तपाईँलाई डोर्याइरहेको छ भने र तपाईँको जन्मकुण्डलीमा ग्रह गोचरीय स्थिति राम्रो छ भने, शुभ ग्रहहरूको दशा अन्तर्दशा चलेको छ भने सबैभन्दा उत्कृष्ट महिनाको रूपमा पनि यो असारको महिना रहनेछ कर्कट राशि भएका जातक जातिकाहरूका लागि। आर्थिक क्षेत्र कमजोर रहला, तर पनि एउटा आत्मबल, आत्मविश्वास क्षेत्र, राजनीतिक क्षेत्र, करियर क्षेत्रहरू, लेक्चर क्षेत्रहरू र साथसाथै पुलिस प्रशासन क्षेत्रहरू, हरेक क्षेत्रहरूमा आबद्ध भएका व्यक्तिहरूले, ब्याङ्क वित्तीय संस्थाहरूमा काम गरिरहेका व्यक्तिदेखि लिएर साधारण आफ्नो जीविकोपार्जन गर्नको लागि कुटो कोदालो गरिरहेका व्यक्तिहरूको जीवनहरूमा भने प्रत्यक्ष केही भिन्नता अवश्यमै पर्ने गर्दछ। ठुला व्यक्तिको अनिष्ट हुँदा ठुलो अनिष्ट हुन्छ भने सानो व्यक्तिको लागि थोरै अनिष्ट पनि विशेष गरेर रहने गर्दछ। तर अब कुन कुन क्षेत्रहरूमा सजग रहने, कुन कुन क्षेत्रहरूमा सावधानी रहने भन्ने कुराहरू भने म अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। कालपुरुषको कुण्डलीलाई यदि हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने चौथो भाव चन्द्रमाको राशि र साथसाथै चौथो भावलाई सुखसँग जोडिएको छ। जहाँ चन्द्रमा हुन्छ, जहाँ स्त्री हुन्छ, जहाँ लक्ष्मी हुन्छ, त्यहाँ हाम्रो जीवनलाई सुख प्रदान हुने गर्दछ। त्यस्तै गरेर कालपुरुषले पनि चौथो भावलाई सुख भावसँग जोडिएको छ। जहाँ धन सम्पत्ति पनि जोडियो, घर पनि जोडियो र गाडी घोडा अनि मकान क्षेत्रलाई पनि चतुर्थ भावद्वारा निर्दिष्ट गर्ने गर्दछ। किनभने जहाँ पैसा हुन्छ त्यसले आफ्ना आवश्यकताहरू पूर्ण हुने गर्दछन्। त्यसैले चौथो भावमा सौम्य राशि हो। कर्कट राशि भनेको सौम्य, जसको स्वामी चन्द्रमा हुन्छन्, व्यक्ति शीतल हुने गर्दछ, एकदम मिठो बोल्ने खालको हुने गर्दछ, बोलीमा मिठासतापनहरू हुने गर्दछ, बोलीले नै मान्छेलाई लट्ठ पारिदिने हुने गर्दछ। यस्ता व्यक्तिहरूले व्यापारिक पोलिसीदेखि र हरेक क्षेत्रहरू, यिनी राजनीतिक क्षेत्रहरूमा पनि विशेष गरेर सफल हुने गर्दछन्। तपाईँको कर्कट राशि त हो र कर्कट यदि लग्न पनि भयो भने संसारमा तपाईँ एउटा यस्तो दुर्लभ मनुष्य हुनुहुन्छ, तपाईँले कसैले पनि चिन्न सक्दैन। जुन अहिले राजनीतिक क्षेत्रलाई हेर्दै जाने हो भने जसरी अहिले रविलाई चिनिरहेका छन्, नाम जस्तो रवि काम पनि त्यस्तै गरिरहेका छन्, त्यस्तै गरेर ढाँचा परिवर्तनहरू गर्न सक्ने एउटा जुन यो युगलाई नै परिवर्तन गर्ने व्यक्तिको रूपमा पनि हामीले लिने गर्दछौँ। तर कर्कट राशि भएको व्यक्ति यस्तो त हुन्छ, तर अहिलेको समय तपाईँको कस्तो रहेको छ त? तपाईँको पहिला अनुहार सुन्दर थियो, अब अहिले पनि सुन्दर, मेरो अनुहार सुन्दर चाहिन्छ भनेर तपाईँले पाउनुहुन्छ त? त्यो त समय परिवर्तनसँगै पहिले त भएको तपाईँको सुन्दर जुन चेहरा, सुन्दर अनुहार अब बिस्तारै कुरूप बन्दै गएको छ। हो, त्यस्तै गरेर समय पनि तपाईँको पहिलेको जस्तै खोजेर कहाँ मिल्दछ र मिल्दैन। हो, त्यस्तै गरेर देवगुरु बृहस्पति पनि लग्न भावमा रहेका छन्, पक्कै पनि अनिष्ट हुने छैन। सबैमा शुभ लाभ र अमृत फल भने अवश्यमेव तपाईँको जीवनमा रहनेछ भन्ने कुराहरू भने म तपाईँहरूलाई अन्तिमसम्म बताउनेछु। र ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ, कुन ग्रह कुन भावमा कसरी गोचर गरिरहेका छन्, कुन क्षेत्रहरूमा तपाईँको प्रत्यक्ष प्रभाव रहिरहेको छ, यो सम्पूर्ण विषयवस्तुहरू पनि म अन्तिमसम्म बताउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले सूर्यको गोचर अलिकति नराम्रो भनेको सूर्यको गोचर रहेको छ तपाईँको लग्न भावबाट द्वादश भाव, जसलाई बाह्रौँ भाव भनेर भनिन्छ, खर्चको भाव भनेर भनियो। तपाईँको नराम्रो कर्म गरेर होस् खर्च, तपाईँको शरीरमा पीडा भएर होस् खर्च, तपाईँको शरीरमा विविध प्रकारका रोग लागेर होस् खर्च, तपाईँको कुनै पनि ठाउँहरूमा दुर्घटना भएर होस् खर्च, कुनै व्यक्तिसँग वाद विवाद गरेर मुद्दा मामिला भयो जहाँ हुन्छ खर्च, यस्तो अनेक बाटोहरू रहने गर्दछन् खर्चका। तर कुन क्षेत्रहरूमा खर्च हुन्छ भन्ने त्यो तपाईँमा नै, व्यक्तिमा नै निहित रहने गर्दछ। तपाईँको स्वभाव कस्तो छ, तपाईँ सम्भव हिसाबले भन्ने हो भने त कर्कट राशि भएका व्यक्तिहरू जीवनहरूमा धेरै कम बोल्ने, तर व्यक्ति रिसाउँदैन। कर्कट राशिको हँसिलो हुन्छ, तब जब रिसाउँछ नि उसको एउटा आवेग एउटा यस्तो हुन्छ नि, जब तामोलाई तातिन्छ तब सेलाउन कति समय लाग्छ, हो त्यस्तै प्रकारको समय पनि विशेष गरेर कर्कट राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर रहन सक्दछन्। विविध प्रकारका समस्याहरू आउन सक्दछन्। ती समस्यालाई कुनै पनि एउटा आवेगमा नआएर, कुनै पनि व्यक्तिलाई नभड्कावको स्थितिमा लिएर संयम भएर ती कुराहरूलाई पनि सरलता हिसाबले पन्छ्याउने हामीले प्रयास पनि अवश्यमेव गर्नुपर्दछ। र साथसाथै देवगुरु बृहस्पतिको लग्न भावमा गएर बसेको कारणले गर्दा व्यक्तिहरूलाई बौद्धिक क्षमता बढ्दै जानेछ, प्रतिष्ठा प्राप्ति हुँदै जानेछ, पढाइ लेखाइ क्षेत्र राम्रो हुनेछ, कुलपितृको आशीर्वाद प्राप्ति हुनेछ। र यही महिनाभित्र तपाईँहरूका हाम्रा कुलदेवताहरूलाई पनि भक्ति आराधना गरेर पूजा गर्ने महिना पनि रहेको छ। र साथसाथै जो जति हुनुहुन्छ कुललाई पूजा गर्नुहोस्, तपाईँको जीवनहरूमा अझै लाभ र अझै उन्नति पनि अवश्यमेव रहिरहने गर्दछ।
र तपाईँको नवम भावमा शनि ग्रहको प्रभाव रहने भयो, किनकि शनि भावमा तपाईँ अथवा नवम भावमा तपाईँको शनिको प्रभाव रह्यो भने व्यक्ति आहा तपाईँको भाग्य यदि शनि बलवान भएको खण्डमा भने तपाईँले जे भन्नुभयो त्यही पुरा हुने गर्दछ। आज एक भोलि एक सटासट अहिलेको जुन शक्तिशाली सरकारले गरेका जस्तै गरेर जसरी संसदमा सबै पारित हुने गर्दछन् त्यस्तै गरेर तपाईँले पनि पारित गर्न सक्नुहुन्छ। तर शनि यदि खराब रहेका छन्, न्यायाधीश खराब रहेका छन् र न्याय प्रणाली नै यदि खराब रहेको छ भने अब के गर्नु त, तपाईँले कसरी अगाडि बढ्न सक्नुहुन्छ त? हो, त्यही न्याय प्रणालीसँग जोडिएको हो र साथसाथै त्यही सुशासनसँग जोडिएको ग्रह हो शनि ग्रह। व्यक्तिले एउटा कर्मको बन्धनमा बाँधिएको हुने गर्दछ। मनुष्यहरूलाई केही चिजले बाँध्न सक्दैन, तर एउटा कर्मको बन्धनबाट व्यक्ति बाँधिएको हुने गर्दछ। त्यही कर्मको आधारमा हामीलाई जीवनहरूमा शुभाशुभ फलहरू प्रदान गर्ने ग्रह भनेर शनिलाई लिने गर्दछ। शनि पक्कै पनि भाग्यभावमा गएर बसेका छन्। कर्म राम्रो रहेको छ, विचार राम्रो रहेको छ, परोपकारी भावना रहेको छ भने अवश्यमेव तपाईँको भाग्यले अवश्यमेव साथ दिनेछ, दुई गुणासम्म लाभ प्राप्ति हुनेछ। राहु र केतु आठौँ भाव अनि द्वितीय भावमा रह्यो। ओहो, अलिकति राहु केतुले तपाईँलाई अलिकति ठक्कर दिन सक्छ है। यहाँ पैतृक सम्पत्तिहरू जान सक्छ, काहीँ लोटरी चिट्ठाहरू पर्ने यदि आशमा तपाईँले यदि कुनै पनि ठाउँहरूमा आफ्नो धन पैसाहरू फसाउनु भयो भने सावधानी रहनु होला है। जसले तन्त्र मन्त्र यन्त्र सिद्धि साधनाहरू गर्ने अनेक विधाहरू रहेका छन्, जस्तै त्राटकहरू भयो, जस्तै वशीकरण भयो, उच्चाटन भयो, यी कुनै पनि व्यक्तिहरूलाई मसानहरू नचाउने वीर बेतालहरू भयो, यी यस्ता प्रकारका व्यक्तिहरूले पनि विशेष गरेर सावधानी रहने कुराहरू पनि मैले तपाईँलाई विशेष गरेर जानकारी गराएँ र यस्ता व्यक्तिहरू कुनै ठाउँहरूमा फस्न सक्नुहुन्छ है। आठौँ भावमा रहेको छ। आठौँ भाव भनेको विध्वंसको भाव हो। विध्वंसमा भने राहु गयो, त्यसले उपद्रव अवश्यमेव गराउनेछ। र साथसाथै दोस्रो भावमा जुन केतु ग्रह गएर बसेको छ, यसले त अलिकति व्यक्तिलाई धन समृद्धिहरू त जोड्न लगाउँछ, कुलतबाट व्यक्तिलाई छुटाउन लगाउँछ, चर्केर बोल्नेलाई अलिकति शान्त बोल्नतिर पनि अवश्यमेव लगाउनेछ मित्र अनि महानुभावहरू। मङ्गल अनि शुक्रको प्रभाव पनि विशेष गरेर 12औं अनि एकादश भावमा रहेको कारणले गर्दा केही समय अनुकूल केही समय प्रतिकूल रूपमा पनि विशेष गरेर रहनेछ, जसले आम्दानी पनि हुन्छ खर्च पनि हुन्छ भन्ने क्षेत्रलाई विशेष गरेर सुदृढ गर्ने गर्दछ। आर्थिक क्षेत्र 12औं भावको सूर्यले गर्दा अथवा सुख सुविधा विलासिता र स्वास्थ्य उपचारमा विशेष गरेर खर्च बढ्न सक्दछ। आम्दानीका स्रोतहरू कायम रहे तापनि अनपेक्षित खर्चका कारण आर्थिक सन्तुलन भने मिलाउन अलिकति अवश्यमेव गाह्रो रहनेछ। पारिवारिक र प्रेम सम्बन्ध दोस्रो भावको केतुले गर्दा पारिवारिक समस्याहरूको सम्बन्ध बोलीको कारणले गर्दा मनमुटावहरू बढ्न सक्दछ भने बोल्दा संयम रहनुहोला। प्रेम जीवनहरूका लागि पनि महिना मध्यम रहेको छ। जीवनसाथी र प्रेम साथीसँगको सम्बन्ध असमझदारी बढ्न नदिन समय अवश्यमेव दिन सक्नुहुनेछ भने स्वास्थ्य समस्याहरू विशेष गरेर आँखाको समस्या, अनिद्रा, तल्लो पेटको समस्या र खुट्टामा चोटपटक लाग्न सक्ने विशेष सम्भावना रहेको छ। खानपानमा विशेष गरेर ध्यान दिनुहोला। लामो दूरीको गाडी चलाउँदा अथवा गाडीमा सवार गर्दा विशेष गरेर सावधानी अपनाउनुहोला। धेरै लामो समयसम्मको यात्राहरू नगर्नुहोला। भाग्यशाली अङ्क रहेको छ तपाईँको 2 र 7 भने भाग्यशाली दिन रहेको छ सोमबार र बिहिबारको दिन। सूर्यको गोचरले असार महिना अलिक कष्टकारी व चुनौतीपूर्ण क्षेत्रहरूमा पनि विशेष गरेर रहेको छ, जसको प्रभावलाई न्यूनीकरण गर्नको लागि हनुमान चालिसाको पाठ गर्ने, भगवान शिवको आराधना गर्ने, दान पुण्य आदि कार्यहरूलाई अगाडि बढाउनाले जीवनहरूमा लाभ, उन्नति अनि सफलता अवश्यमेव तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री।